नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक माघको 10 गतेदेखि नै सिलसिलेवार रूपमा बसिरहेको र विविध सन्दर्भहरूमा निर्णयहरू गरिरहेको यहाँहरूलाई विदित नै छ। यसबीचमा नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिले कतिपय निर्णय सर्वसम्मतिको प्रक्रियाबाट गरेको छ र कतिपय निर्णयमा पारित निर्णयमा फरक मत, नोट अफ डिसेन्ट पनि लेखिएर बहुमतीय प्रक्रियाबाट निर्णय गर्नु परेको अवस्थाको बारेमा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। आज नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक केही थप विषयहरूमा प्रवेश गर्ने क्रममा आयोजित थियो, तर बैठकमा जानु पूर्व नै सम्भव भएसम्म सहमतिको खोजी गरेर जाने कुरा बढी व्यवहारिक हुन्छ भन्ने मनसायका साथ पार्टीका सभापति शेरबहादुर देउवा र पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलका बीचमा भएको छलफल र त्यो छलफलमा पार्टीको पदाधिकारीहरूको सहभागिता र पूर्व पदाधिकारी पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाज्यू समेतको सहभागिता र सक्रियता छलफलपछि आज बैठकलाई विषय प्रवेश गरेर बहुमतीय र अल्पमतीय प्रक्रियाबाट केही विषयहरूलाई निरूपण गर्ने भन्दा बैठकलाई अहिले स्थगन गर्ने र ती विषयहरूमा केही दिन पछाडि बस्ने बैठकमा जानु पूर्व नै तयारी गरेर जाने भन्ने उद्देश्यका साथ बैठक स्थगित भएको छ। र नेपाली कांग्रेस पार्टीको देशभरिका साथीहरूलाई मिडिया मार्फत आग्रह गर्दा पनि म यही आग्रह गर्न चाहन्छु कि पार्टीले कतिपय बेलामा फरक फरक मतको बीचबाट सहमतिको खोजी गर्छ, कोही बेला निर्णय गर्नुपर्ने बेलामा निर्णय गर्नलाई बहुमतीय प्रक्रियामा जानुपर्ने हुन्छ। आज निर्णयको विषयवस्तुमा प्रवेश नगरेर सहमतिको खोजीको लागि बैठक स्थगन भएको छ र यसले पार्टीमा बृहत्तर एकता बनाउनका लागि चाहिँ यसले योगदान गर्न सुरुवात गरेको छ, गर्नेछ भन्ने म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु।
खास के विषय थियो यस्तो सहमति
दाइ, के एजेन्डामा सहमति खोजिएको थियो आज?
अहिले पार्टीको अब छलफलमा जाँदै गर्दा यहाँहरू जान्नुहुन्छ कि नेपाली कांग्रेस पार्टीको विधान पास भइसकेपछि विधानले नियमावली खोज्छ, नियमावली बनाउनको लागि पनि एउटा संयन्त्र चाहिन्छ। त्यस्तै गरेर नेपाली कांग्रेस पार्टीको आगामी आन्तरिक निर्वाचनहरूलाई सम्पादन गर्नलाई पार्टीको निर्वाचन समिति चाहिन्छ। त्यस्तै नेपाली कांग्रेस पार्टीलाई अनुशासित ढङ्गले लिएर जानलाई अनुशासन समिति पनि जरुरी हुन्छ। यी समितिहरूको गठन आज विषय प्रवेश भएर कतिपय सन्दर्भमा टुङ्गोमा लाग्ने, कतिपय सन्दर्भमा बहुमतीय प्रक्रियामा पुग्न सक्ने सम्भावनाहरू थिए। त्यसैले सदैव चाहिँ अल्पमत र बहुमत गरिरहने भन्दा कतिपय बेलामा आवश्यकताअनुसार बहुमतीय प्रक्रियाले पनि निर्णय हुन्छ र कतिपय बेलामा चाहिँ धैर्यतापूर्वक संयमतापूर्वक प्रतीक्षा गरेर सहमतिको अधिकतम खोजी गरेर जाउँ भन्ने कुरा हुन्छ। त्यसकारण सभापतिज्यूले नै सहमतिकै लागि थप समय लिउँ भन्ने कुरा राख्नुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले पनि त्यही कुरा राख्नुभयो, पार्टीका अर्का नेता कृष्णप्रसाद सिटौलाज्यू लगायत पदाधिकारीहरूले पनि राख्नुभयो र बैठकलाई अधिकतम सहमतिका साथै जाने गरी बैठकलाई यसले स्थगित गरियो।